सम्माननीय सभामुख महोदय, महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा समितिले निरन्तर रूपमा छलफल गरिरहेको र बेरुजु फर्चौटका लागि योजनाबद्ध रूपमा कार्य गरिरहेको छ। यस अवधिमा समितिले नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइन उपलब्ध गराइएको विद्युत उपभोक्ता सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले समितिमा पेश गरेको अध्ययन प्रतिवेदनमाथि छलफल गरी नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण, विद्युत नियमन आयोगलाई विभिन्न विषयमा निर्देशन दिएको थियो। साथै महालेखा परीक्षकको 55औं र 56औं वार्षिक प्रतिवेदनमा औँल्याइएको कालीगण्डकी कोरिडोर आयोजना लगायतको बेरुजोको सम्बन्धमा विस्तृत अध्ययन गरी समितिमा प्रतिवेदन पेश गर्न 8 सदस्यीय उपसमिति गठन गरिएको थियो। उखु किसानको समस्याको दीर्घकालीन समाधानका लागि विभिन्न व्यवस्थाहरू समेटी छुट्टै ऐन बनाएर कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको थियो। समितिले मुलुकको वर्तमान आर्थिक अवस्था सम्बन्धमा देखा परेका समस्या समाधान गर्न नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव दिएको थियो। सम्माननीय सभामुख महोदय, समितिले गरेका विभिन्न निर्णय तथा निर्देशनहरू कार्यान्वयन नभएकोमा र सरकारले उदासीनता देखाएकोमा समितिले यसलाई गम्भीर रूपमा लिएको छ। समितिको निर्णय कार्यान्वयनका सवालमा सरकारवाला निकायले गरेको ढिलासुस्ती, समितिको काम कारबाही सञ्चालनका लागि आवश्यक थप दक्ष जनशक्ति, बजेट अभाव तथा बेरुजु फर्चौटमा देखिएको सरकारवाला निकायको उदासीनता जस्ता समस्याहरू चुनौतीका रूपमा रहेका छन्। आगामी दिनहरूमा समितिले प्रतिवेदनमा उल्लेखित निर्देशन, राय सुझाव र सोको कार्यान्वयनमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 तथा अन्य सम्बन्धित ऐन कानुन अनुरूप हुनका लागि सम्मानित सदनबाट कार्यविधि अघि बढ्ने कुरामा समिति आशावादी रहेको छ। समितिको कार्यलाई मार्गदर्शन गर्नुहुने सम्माननीय सभामुखप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समितिका हरेक क्रियाकलापहरूमा क्रियाशील सक्रियतापूर्वक सहभागी भई आफ्नो भूमिका निर्वाह गर्नुहुने समितिका सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। समितिका विभिन्न बैठकहरूमा उपस्थित भई नेपाल सरकार काम कारबाहीका बारेमा जानकारी एवं समितिका निर्देशनहरू कार्यान्वयनमा सहयोग पुर्याउनुहुने नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, संवैधानिक निकायका पदाधिकारीहरू, नेपाल सरकारका मुख्य सचिव लगायत मन्त्रालय मातहतका निकाय तथा सार्वजनिक संस्थाका कर्मचारीहरूलाई समिति र मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समितिको काममा समन्वयात्मक सहयोग पुर्याउनुहुने सङ्घीय संसद सचिवालयका महासचिव, सचिव एवं प्रतिवेदन तयारीमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउनुहुने सङ्घीय संसद सचिवालयका कर्मचारी, पत्रकार र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई समेत लाई समितिका तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। समितिका हरेक क्रियाकलापमा साथ रही कार्य गर्दै यस प्रतिवेदनलाई यो रूपमा तयार गर्नुहुने समिति सचिव लगायत समिति सचिवालयका सम्पूर्ण कर्मचारीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुखको अनुमतिले अब म सार्वजनिक लेखा समितिको 21औं वार्षिक प्रतिवेदन 2078 समिति सदन समक्ष नियमानुसार पेश गर्दछु। धन्यवाद।